शिव शक्ति आमा समुह पोखरा 23 ओखलढुङ्गाका यी छोरीबेटीहरूलाई म अनुरोध गर्न चाहन्छु। अगाडिपट्टि यो दुला र कानाभरि मुन्द्रा लगाएको आधुनिक दुलाहरू छ फेरि होइन, यो यही वर्ष दाईको बिहा रहेको थिएँ क्या, यी कपडा कति मिलेका हुन्, टक्रक्कै बनाएर लाएर आएछन्। यति कमला सिलाएको त होइन होला, कति राम्रो हुन्थ्यो नि कपडा पनि, कसले सिलाएको त्यहीँ जान मन लाग्यो। आफ्ना प्रस्तुति सुरु गर्नु होला। त्योभन्दा अगाडि एकचोटि आमा दिदीबहिनीहरू तपाईँको पनि सम्मान हो, हात माथि गरेर जोरदार तालीले स्वागत गरिदिनु होला। धन्यवाद।
भाग्यमानी भए बाबु, भरे मन्दिर घुमाएर बुहारी लिएर आएँ। मैले यहाँ आमा दिदीबहिनीहरूलाई रत्यौली गाउनु भनेर मेरो आँगना रमाइलो गरिदिनु भनेर सबैलाई निमन्त्रणा गरेकी छु। आज मेरो आँगनमा बसेर दिदीबहिनी आमाहरू सबैले रमाइलो गरिदिनु। ल ल सुरु गरिदिनु होला।
जोगाऊ आफ्नो रीति र संस्कार सर्वप्रथम सबैलाई नमस्कार। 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 आज मेरो छोराको बिहे आगनिमा रत्यौली ल्याउन बहिनी दियो र बत्ती ल्याए दाइले लक्षिनकी शिरमाथि। ल्याउन
असाध्यै मिठो, असाध्यै मिठो। मलाई कानेरको शब्द मन पर्यो भने अर्ग्यानिकको तरकारी फलाउनु, दुवै मिलेर होमस्टे चलाउनु, सबभन्दा मन परेको शब्द यही हो। एकचोटि ताली बजाउनुहोस्। अब बुढी होमस्टे चलाउँ भन्ने, बुढो पोखरा गएर बस्दियो भने के गर्ने? त्यस कारणले दम्पति मिल्यो भने सम्पत्ति कमाउन सजिलो हुन्छ, सम्पत्ति कमाउनलाई दम्पति मिल्नुपर्छ। धन्यवाद।